नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आइसकेकी छु कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आज पनि हामी फोन लिँदैनौँ, कार्यक्रम हेरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध यहाँहरूलाई हामी गर्दछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ। आज हामीसँग आउनुभएको अतिथिसँग हामी भलाकुसारी गर्नेछौँ अनि उहाँले गाउनुभएका गीत सङ्गीतबाट तपाईँलाई मनोरञ्जन दिनेछौँ। भोलि चाहिँ म कल लिन्छु, आज हेरेर साथ दिनुहोला है। रमाइला रमाइला गीतहरू हामी राख्नेछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ, उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ। हुन त मलाई लाग्छ घरमा पराल बारीमा बन्छुमा धेरैजना गायक गायिकाहरू हुनुहुन्थ्यो, धेरैजनाले एकैपटक नाम पनि कमाउनु भएको थियो। नाम कमाइसक्नु भएको त हुनुहुन्छ नै, तर उहाँलाई साथ दिने जति पनि गायक गायिकाहरू हुनुहुन्थ्यो त्यहाँबाट नै अगाडि बढ्नु भएको थियो। हुन त त्योभन्दा अगाडि पनि थुप्रै गीतहरू उहाँले नगाउनु भएको होइन, गाइरहनु भएको छ। गोर्खा मनोकामना लगायत थुप्रै गीतहरू उहाँका चर्चित गीतहरू छन्। आज हामीसँग हुनुहुन्छ उनै गायक, उनै सर्जक बिरु लामा हुनुहुन्छ, लोक तथा दोहोरी गायक। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा। बिरुजी, यहाँलाई स्वागत छ।
धन्यवाद शोभाजी। आज यो हजुरको लोकप्रिय कार्यक्रममा सम्झिनु भयो, बोलाइदिनु भयो, धन्यवाद छ यहाँलाई।
के चाल खबर?
आजसम्म जस ठिकै छु।
ठिकै हुनुहुन्छ। गीत सङ्गीतमै अगाडि बढिराख्नु भएको छ नि।
र गीत सङ्गीत हिजो पनि गीत सङ्गीत, आज पनि गीत सङ्गीत, आशा गरौँ भोलि पनि।
तपाईँको गीतहरू त रोमान्टिक छन्, तर तपाईँ भावुक हुनुहुन्छ किन बिरुजी?
यो मान्छेको एउटा स्वभाव हो शोभाजी, वास्तवमा
के यस्तो आज शोभाजीले इन्टरभ्यूमा बोलाउनु भएको छ, अलिक गम्भीर भएर बोल्नुपर्छ, फेरि दर्शकहरूले के भन्नुहुन्छ? होइन, जस्तो आनी बानी छ त्यस्तै दर्शकहरू सामु प्रस्तुत गर्ने हो नि, होइन र?
होइन, त्यस्तो होइन। हो, म कहिलेकाहीँ अलिकति यो मेरो चाहिँ एउटा यो बानी पनि रहेछ।
हजुर,
म कहिले म आफूले पनि महसुस गर्छु, म अलिकति भावुक हुन्छु। बोल्दा बोल्दा कहिलेकाहीँ साथीहरूले बोलायो भने अलिकति नसुने जस्तो फिल हुने, अरूलाई चाहिँ त्यस्तो लाग्दो रहेछ।
अरूलाई त्यस्तो लाग्दो रहेछ।
अनि बिचबिचमा मलाई कम्प्लेन पनि गर्थ्यो साथीहरूले, ए बिरु त घमण्डी रहेछ यार, बोलाउँदा नसुन्ने, नबोले जस्तो गर्ने, त्यो टाइपको मेरो एउटा चाहिँ यो सानैबाट चाहिँ एउटा चाहिँ बानी त्यो।
हजुर हजुर। बिरुजी, हुन त पछिल्लो समय यहाँले रिमेक गर्नुभयो हो गोर्खा मनोकामना?
यो हो रिमेक गरेको, तर पहिला पनि मैले 2061 सालमा विष्णु माझी अनि मैले गाएको थिएँ।
हजुर
त्यो गीतलाई चाहिँ फेरि पछिल्लो क्रममा चाहिँ कस्तो भयो भने अब गीत चाहिँ कता कतै अब मान्छेहरूले गाउने, अब भनौँ न दर्शक श्रोताले रुचाउने, त्यो गीत प्रोग्रामहरूमा गाउन खोज्दाखेरि ट्र्याक पनि नहुने र यसो कार्यक्रमहरूमा टेलिभिजनमा जस्तै रेडियोहरूमा एफएमहरूमा बजाउन खोज्दाखेरि चाहिँ सो गीतको भनौँ गीतै नभेट्ने, त्यसो भएको कारणले चाहिँ पहिला चाहिँ पञ्चे बाजामा थियो 2061 सालमा चाहिँ हाम्रो।
हजुर हजुर हजुर। मनोकामनामै सुटिङ गर्नुभएको थियो यहाँले है? भिजुअल मैले कता कता हेरेको जस्तो लाग्यो, अलिक पुरानो शैलीको।
होइन होइन होइन, यो पुरानो चाहिँ लगभग लगभग मनोकामनामा नै गर्नुभएको थियो होला। हाम्रो रामचन्द्र ढकालजीको गीत हो, वास्तवमा उहाँले लय शब्द बनाउनु भएको हो।
हजुर हजुर।
चाहिँ गीत चाहिँ पहिला विष्णु माझी अनि मैले गाएको थिएँ। पछिल्लो क्रममा चाहिँ हाम्रो विनिता
अहिले अब रिमेक गर्नु भएको छ, हामीले धेरैवटा मेला महोत्सवहरूमा देख्छौँ तपाईँको यो ट्र्याकमा धेरैजना गायक गायिकाहरूले गीत गाउनुहुन्छ। बिरु लामाको गीत हो यो भनेर पनि भन्नुहुन्न क्या स्टेजमा, अलिक नराम्रो लाग्ने क्या बिरुजी?
त्यो चाहिँ म पनि त्यो अलिकति दुःखी छु त्यो कुरामा चाहिँ। या अब गीत त गाइन्छ, उहाँले गीत गाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब ट्र्याक अब अहिलेको जमानामा ट्र्याक त अब युट्युबमा नै छ यो गीतको ट्र्याक हुँदाखेरि सबैले गाए, रमाइलो गरे। तर चाहिँ बिचमा मेरो आग्रह चाहिँ अब साथीभाइलाई त्यही भन्न चाहन्छु कि कमसेकम नाम चाहिँ लिइदिनुहोस्, होइन?
हजुर, जसको गीत गाउँदै हुनुहुन्छ, जसको ट्र्याकमा आवाज दिँदै हुनुहुन्छ, प्रायः जसोले अहिले धेरै अरूको ट्र्याक लिएर जाने चलन छ।
हजुर हजुर
मैले नै धेरैवटा कार्यक्रममा देखेँ कि गोर्खा मनोकामना मस्तले गाइरहनु भएको छ उहाँहरू, बिरुजीको ब पनि छैन।
हजुर हजुर,
खासमा त्यो मेहनत, त्यो दुःख र त्यो ट्र्याक बनाउनु त तपाईँले गर्नुभएको हो नि, खर्च त तपाईँले गर्नुभयो, एउटा नाम लिँदैमा त फरक पर्दैन नि खासमा
त्यही त, नाम त लिनुपर्ने हो उहाँहरूको चाहिँ। त्यति चाहिँ म रिक्वेस्ट गर्छु उहाँहरूलाई, लाग्छ अब भोलिको दिनमा चाहिँ लिनुहुनेछ पक्कै पनि।
है।
हजुर
धेरैवटा कार्यक्रमहरूमा यसरी गीत गाइराख्दाखेरि स्रष्टा सर्जक मर्ने, स्रष्टा सर्जकको नाम नआउने यी विविध कारणहरू छन् नि, होइन?
हजुर हजुर हजुर,
घरमा पराल बारीमा बन्सुमा मिलन लामा, यहाँ सम्झनाजी, धेरै सिङ्गरहरू हुनुहुन्थ्यो है यो।
हामी यो गीतमा चाहिँ चारजना, यो होइन होइन, यो चाहिँ रिमेक होइन, यो चाहिँ अब फ्रेस नै हो।
हजुर, यो पनि रिमेक भएको गीत हो?
हामीहरूले चाहिँ यो अलि रमाइलो छ कि यहाँनिर कस्तो भने चारैजनाको लगानी अनि चारैजनाको आवाज र भिजुअलमा पनि भिडियोमा पनि चारैजना छौँ हामीहरू।
हजुर हजुर। तर चारैजनालाई फाइदा भयो?
त्यो त अब अब कस्तो हिसाबले फाइदा भनौँ होइन, आर्थिक हिसाबले चाहिँ अब फाइदा नभनौँ, किनभने अब गीत सङ्गीतको चाहिँ क्षेत्र हजुरले बुझ्नु भएको छ।
अब मिलन दाजु, हजुर
जस नामको हिसाबले चाहिँ चारैजनालाई हजुर हजुर, किनभने राम्रो भयो।
फाइदा नै भएको नामको हिसाबले धेरै स्टेज। अब मिलन लामा दाजु आफै नै हिट हुनुहुन्छ, उहाँलाई केही फरक परेन।
हजुर
सम्झनाजी त्यही गीतबाटै अगाडि बढ्नुभएको हो होइन।
हजुर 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 हजुर
सायद तपाईँको त गोर्खा मनकामना पहिला पनि बबाल हिट भइसकेको गीत हो, सालेजोको गायक पनि भनेर तपाईँलाई चिनिन्छ होइन।
हजुर हजुर हजुर।
धादिङको भए पनि सालेजो गीतहरू गाउनुहुन्छ।
यो सालेजोको बारेमा थोरै कस्तो भयो भने यो संजोगवश हाम्रो राजे गुरुङ सोल्टी राजा उहाँले बनाउनु भयो, हातैमा लाउने सुनैको बाला शिरमा लाउने श्रीफुला सालाजो।
हजुर हजुर
त्यो सालाजो चाहिँ अब जस मैले गाउने अवसर पाएँ भनौँ न, मलाई त्यति ज्ञान थिएन सालाजो कसरी गाउने भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो, यसरी गाउने भन्नुभएपछि मैले गाएँ, जस राम्रै भयो भनौँ न।
राम्रै हो।
हजुर
हामी घरमा पराल एक लाइन सुन्छौँ, किनभने भिडियोमा क्वालिटी कम छ, भिडियो आज हामीले बजाउन सक्दैनौँ, अर्को भिडियो त बजाउँछौँ हामी।
हजुर
गोर्खा मनकामना जुन रिमेक गीत हो, राम्रो छ, बजाइ पनि रहेका छौँ, तर अलिकति यो गीत चाहिँ सुन्छौँ।
हजुर हजुर। छुट्टीमा नाको हामी परदेशी दुवै, छुट्टीमा नाको हामी परदेशी दुवै, रोदी घर मायालुको झल्को आउँथ्यो खुबै, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो।
तर यो गीतले स्टेज पनि निकै नै तताएको थियो, सबैले मन पनि पराउनु भएको थियो होइन
यो गीतको चाहिँ कस्तो भएछ भने पहिला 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 चाहिँ त्यो एचडी, अब अहिलेको भिडियोहरू चाहिँ अब एचडी क्वालिटीमा आउने हुन्छ।
एचडीमा। हजुर हजुर
त्यो बेलामा चाहिँ अब त्यो हुन त धेरै पहिलाको गीत त होइन, 4-5 वर्ष पहिलाको गीत, 4 वर्ष पहिलाको गीत। त्यतिखेर चाहिँ त्यो युट्युबमा अपलोड गर्दाखेरि अब भनौँ त्यति एचडी क्वालिटीमा अपलोड नभएको कारणले चाहिँ जस्तै बगे खोली सागर भेट्नलाई पनि अत्यन्तै रुचाइदिनु भएको दर्शक श्रोताले, सो गीतको पनि अलिकति क्वालिटी लस छ। त्यही भएर चाहिँ अब
सुनाउनुहोस् त अलिकति बग्यो खोली, यो स्याड गीत हो।
स्याड गीत हो यो चाहिँ।
हजुर।
बगे पनि आँखाको डिलबाट मेटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। यो चाहिँ
हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला, सातामा सातै दिन तपाईँले हेर्न सक्नुहुनेछ यो कार्यक्रम। भर्खरै हेर्नुभयो बिरु लामाजीले रिमेक गर्नुभएको गीत हो। वास्तवमा यो गीत सुरुवातमै निकै नै चर्चित गीत हो। विष्णु माझीसँग उहाँले स्वर दिनुभएको थियो भने अहिले आफैले अभिनय गर्नुभएको छ। बिरुजी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद शोभाजी। यो
आफूलाई नाच्न मन लाग्यो यो गीतमा चाहिँ है।
खासै मलाई नाच्न चाहिँ आउँदैन, यो चाहिँ मैले स्वीकार्नुपर्छ होइन। र यो सबैको एउटा कमेन्ट चाहिँ कस्तो छ भने साथीभाइको जुन गुनासो चाहिँ गीत राम्रो भयो यार, त्यो भिडियो अलि भएन। अनि त्यसपछि चाहिँ मैले धेरै अब गीतहरू मैले अब त्यति अभिनय पनि गरेन, त्यति नाचेन पनि।
सालेजोमा नाच्नु भएको देखेको थिएँ मैले एउटा सालेजोमा।
सालेजोमा छ, सालेजोमा छ, अब जस्तै स्लो गीतमा छ, मायाले हो संसार चलेको भन्ने गीतमा छ, हाम्रै जरु खन्नेहरूलाई, दुई चारवटा गीतहरूमा छ।
हजुर हजुर यहाँले स्वीकार्नुभयो, खुसी लाग्यो। धेरैजनाले कमेन्ट गर्नुभएको थियो गीत जति उत्कृष्ट बन्यो रिमेक भइसकेपछि भिडियो बन्यो त्यति जति चाहेको थियो त्यति उत्कृष्ट बन्न सकेन भन्ने गुनासो आइरहेको थियो।
हजुर, यो अब कुनै कुनै बेलामा चाहिँ कस्तो संजोगवश अब भनौँ, अब दुर्भाग्यवश भनौँ कि कस्तो भनौँ होइन, यो हरेक चिजले अलिकति साथ नदिएपछि त्यतिखेर चाहिँ अब यो राम्रो नबन्दो रहेछ। त्यति बेला त्यस्तै भयो। अब इच्छा थियो राम्रो बनाउने, तर चाहिँ त्यतिखेर टेक्निकलदेखि लिएर अलिक कुराहरू चाहिँ हामी नयाँ थियौँ सबै ग्रुप, त्यही भएर चाहिँ त्यस्तो अलिकति कम।
भन्नाले हजुर तपाईँ धादिङको हुनुहुन्छ, तपाईँ सायद मेन्दोमाया पनि गाउनुहुन्छ होला, धादिङमा चल्ने। रेकर्ड गर्नुभयो कहिले?
डेफिनेटली म गाउनु त गाउँछु नै। अब मेन्दोमाया पहिला पहिला लाइभ पनि गाउँथेँ, तर मैले रेकर्ड चाहिँ अहिलेसम्म गरेको छैन।
रेकर्ड गर्नुभएको छ कि छैन?
मेरो एकदमै इच्छा छ, मलाई आफ्नो अब जातीय कुरा नगरौँ भन्दा पनि यो नगरौँ, तर पनि भेगीय कुरा चाहिँ यो मेन्दोमाया चाहिँ धादिङ नुवाकोट रसुवातिर चल्ने गीत तामाङहरूको चाहिँ एउटा विशेष भनौँ एकदमै चर्चित गीत।
हजुर नगरौँ होइन, तर भेगीय कुरा गर्न मिल्यो नि। म बुझ्न त बुझ्दिनँ बिरुजी, तर मलाई एकदम मनपर्छ। बुझ्ने भाषामा यहाँलाई आउँछ मेन्दोमाया?
मलाई
एक लाइन गाइदिनुहोस् न।
होइन, अहिले चाहिँ गाएको छैन।
अहिलेसम्म गाउनु भएको छैन, यहाँ
भोलि मैले चाहिँ अब गाएको खण्डमा चाहिँ म अवश्य।
रेकर्ड गर्नु भएको छैन, अरूकै गाइरहनु भएको छ।
हजुर,
मिलाएर गाइदिनु भयो भने त भइहाल्थ्यो नि, धादिङको साथीहरू खुसी हुनुहुन्थ्यो नि त।
हजुर, मिलाएर गाउँदाखेरि मलाई एकदम मनपर्ने एउटा गीत छ।
हजुर,
पाठोलो मेन्दो सरनेम है भन्ने चाहिँ गाउँ है त। म ट्राई मात्रै गर्छु, तर म बुझ्छु र गाउँछु पनि होइन।
हजुर।
पाठोल मेन्दो सरनेम होइ सरनेम होइ, आनिला जामे छर्नेम होइ छर्नेम होइ, मेन्द माया छाए बङ्ले पारिया खबा पारिया खबा, आइ जामे किमु बङ्ले यारिया खबा यारिया खबा। धन्यवाद।
तपाईँले त बुझ्नु भइहाल्यो नि।
बुझ्छु म, बुझ्नु चाहिँ।
कस्तो छ अहिले स्थिति? किनभने तपाईँ बिचमा पहिला एकदमै लाग्नुभयो, बिचमा अलिकति हराउनु भयो, अनि फेरि मेहनत गरिराख्नु भएको छ, फेरि भिडियोहरू आइरहेका छन्, रेकर्डिङमा व्यस्त हुनुहुन्छ, अहिले व्यस्त देखिरहेका छौँ, विदेशतिरको यात्रामा पनि कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ।
यो अब कहिलेकाहीँ जिन्दगीमा कस्तो हुन्छ भने सबै कुरा सोचे जस्तो हुँदैन, मैले अघि नै भने।
हजुर।
अब उतार चढाव हुन्छ, कहिले ब्याक कहिले अगाडि, अब कहिले पछाडि, कहिले उकालो कहिले ओह्रालो, त्यस्तै बिचमा ग्याप भयो। म त्यो कुरा पनि स्वीकार्छु मैले, किनभने अब चाहेर पनि अगाडि बढाउन सकेन यो म्युजिक क्षेत्रलाई बिचमा। र अहिले लागिरहेको छु, जे होस् जस्तो तस्तो चलिरहेछ, राम्रै भइरहेछ भनौँ।
यस्तो नि बिरुजी, अब नेपालमा धेरै कार्यक्रम हुनेहरूलाई पनि फाइदा नै छ भन्ने छैन, तर तपाईँ त विदेशमा पनि धेरै राम्रो राम्रो ठाउँहरूमा पुगिराख्नु भएको छ, त्यताको कमाइले पनि त तपाईँको गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउनको लागि सहज हुन्छ नि, होइन र?
यो कमाइको विषयमा चाहिँ अब कुरा उठाइहाल्नु भयो।
नकमाएसम्म त गीत सङ्गीत कसरी निकाल्ने त? अहिले त अब खर्च मात्रै गर्ने हो नि, होइन र? पहिलाको जस्तो भिसिडी बोकेर हिँड्न त मिल्दैन, अहिले छैन चलन पनि।
कमाइ चाहिँ अब त्यस्तो कमाइ चाहिँ अब नभनौँ, ठिकै अब जो चलिरहेछ, अब एक दुईवटा एल्बम गर्नलाई पुगिरहेछ भनौँ।
वर्षमा एक दुईवटा एल्बम गर्न पुगिरहेछ।
पुगिरहेछ।
त्यो भएपछि भइहाल्यो नि, त्यति भएपछि पुगिहाल्यो नि। बिरुजी हुन्छ, तपाईँले गाउनुभएको अर्को गीत हामी राख्छौँ, अलिकति सालैजो सुनाइदिनुहुन्छ, हामीसँग सालैजो गीत पनि छ।
अहिले नयाँ सालेजो
रिलिज गरिसक्नु भएको छ?
रिलिज भइसकेको चाहिँ एकदमै नयाँ सालेजो।
हजुर।
शान्त बर्दिवा बहिनीको एल्बम, जसमा चाहिँ लय मेरो छ, अब शब्द भीमराज परियारजीको छ भने।
हजुर,
पर्वते ठिटो म्याग्देली नानी सालाई जो भेट भयो रोधीमा, भेट भयो रोधीमा, 16 र 17 वैशाखको बेला सालै जो मायाको खोजीमा, मायाको खोजीमा, हो नि र माया खाल होइन साँचो सालै जो मायाको खोजीमा, रोधी घरमा भेट भएको दिन आउन माया बसौँ न एकछिन।
टिपिकल गाउनु हुँदो रहेछ। काठ आसपासको जति पनि गायकहरू हुनुहुन्छ नि उहाँहरू टिपिकल गाउनुहुन्न नि सालेजो, कि पश्चिमकै हुनुपर्छ होइन?
हुन त मेरो जिल्ला धादिङ चाहिँ अलिकति काठी अब आधा आधा छ, यस्तो छ तपाईँको आधा भाग पश्चिमेली छ, आधा भाग काठ।
हजुर,
अब जस्तै अब हुन त गीत सङ्गीत सबै एउटै हो, अलिकति मेलोडीको हिसाबले चाहिँ काठी गीतहरू अब चल्ने आधा भाग छ भने आधा चाहिँ पश्चिमेली गीतहरू।
तर सालेजो भनेपछि त पुरै टिपिकलै पश्चिमकै भयो नि त।
सालेजो त स्पेसली गण्डक र धौलागिरी अञ्चलमै चल्ने।
गण्डक र धौलागिरीकै टोन आउँदैन नि यताको गायकहरूले गाउँदाखेरि, तर तपाईँको आउँदो रहेछ।
त्यो अब सङ्गत र अब अलिकति भनौँ आफूले त्यही क्षेत्रमा लागि परेपछि हुने रहेछ भन्ने कुरा हो।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। भर्खरै सालैजो भाका हेर्नुभयो।
आज हामीसँग बिरु लामा हुनुहुन्छ, लोक तथा दोहोरी गायक सर्जक। त्यसैले उहाँले गाउनुभएका गीतहरूलाई हामीले प्राथमिकता दिइरहेका छौँ। आज पनि फोन लिएका छैनौँ, हेरेर साथ दिनुहोला। भोलि म पक्का फोन लिनेछु, भोलि भने मजाले हामी गफगाफ गर्नेछौँ। आज गफगाफ हामी बिरुजीसँग गरिरहेका छौँ। धेरै पछि आउनुभएको छ, हुन त पहिलोपटक आउनुभएको छ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। बिरुजी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
योभन्दा अगाडि त हाम्रो कुराकानी भएको थियो नि त, त्यतिखेर तपाईँ धेरै भावुक हुनुहुन्थ्यो, सायद कार्यक्रममा तपाईँ रुनु भएको थियो त्यतिखेर, मलाई याद छ।
थियो। यो इमेज च्यानलमा I think छ, इमेज च्यानल एडी प्लसमा।
होइन, एनटिभी प्लसमा।
हजुर हजुर, ए हजुर,
हजुर, त्यतिखेर भर्खरै यहाँको बिछोड भइरहेको थियो कि जस्तो लाग्थ्यो मलाई, माया पिरतीमा।
होइन त्योभन्दा पनि अलिकति बहिनीको पीडा त्यस्तै त्यस्तै टाइपको घरायसी पीडाहरू थियो।
घरायसी पीडाकै कारणले हो, आफ्नै व्यक्तिगत पीडाहरू पनि थिए।
हजुर हजुर हजुर
ठिकै छ, नभनौँ अहिले टेलिभिजनमा।
हजुर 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 हजुर
धेरैलाई थाहा छ गीत सङ्गीतको क्षेत्रमा तपाईँले मेहनत गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ।
हजुर।
कहिले सफल कहिले असफल त भइ नै रहन्छ, तर तपाईँले निरन्तरता भने दिन छोड्नु भएको छैन। सबैभन्दा ठुलो कुरो यही त हो नि बिरुजी, होइन?
अब यो यस्तो हो तपाईँको, म यदि अब मेरो फ्यामिलीले भनेअनुसार, मेरो बाबा मम्मीले भनेअनुसार चाहिँ चल्यो भए चाहिँ यतिखेर म लाहुरे बन्थेँ अथवा चाहिँ अब करोडपति हुन्थ्यो होला, चाहिँ पैसा कमाउँथ्यो होला होइन, बाबाआमा खुसी हुन्थ्यो होला। त्यो चाहिँ म चाहिँ यो क्षेत्रमा लागि परेँ यो चाहिँ अब यो सङ्गीत क्षेत्र भनेको चाहिँ कस्तो, सङ्गीतको क्षेत्र चाहिँ कस्तो रहेछ भने एउटा नसा, त्यो भित्र छिरिसकेपछि तपाईँको निस्किन उम्किन चाहिँ अलिकति गाह्रै रहेछ।
किन र घर परिवार असन्तुष्ट हुनुहुन्छ र यतिखेर?
त्यो एउटा नसा चाहिँ अहिले चाहिँ होइन, अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
बिचको समयमा गाह्रो थियो।
पहिला चाहिँ अलिकति गाह्रो थियो, किनभने अब यो अब हाम्रो समाज थाहा नै छ हजुरलाई, अलि मङ्गोलियन समाजमा चाहिँ अब छोरो हुर्किएपछि लाहुरे बन्नुपर्छ, पैसा कमाउनुपर्छ अथवा चाहिँ विदेश जानुपर्छ भन्ने टाइपको।
हजुर, कि लाउरे बनिदियोस्।
म चाहिँ तर त्यो कुराहरूलाई चाहिँ अलिकति पछाडि राखेर गीत सङ्गीतको यात्रामा बढिरहेँ बढिरहेँ बढिरहेँ, लगानी गरिरहेँ, खर्च गरिरहेँ। लाग्छ आज यो 15-16 वर्षको चाहिँ अवधिमा चाहिँ यो बिचमा चाहिँ अब लगानी कति गऱ्यो होला, कति एल्बममा चाहिँ कति खर्च गऱ्यो होला, अब अनुमान लगाउनुहोस् होइन। यसको उपलब्धि भनेको त्यही हो। अब केही हदसम्म दर्शक श्रोताले माया गर्नुभएको छ, चिन्नुभएको छ, एउटा चाहिँ नाम छ भनौँ न।
बिरुजी, अब अहिले दुई चारवटा एल्बम निकाल्ने केही कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरू कसरी हुन्छ चर्चामा आउनको लागि?
हजुर
तपाईँले जस्तो मौलिकता खोज्नुहुन्न, तपाईँको गीतमा भएको जस्तो लोकगीतको पन उहाँहरूले खोज्नुहुन्न। कसरी हुन्छ हिट हौँ, जसरी हुन्छ दर्शक नाचुन्, जे गाए नि भइहाल्यो नि, जस्तो गरे नि भइहाल्यो नि भन्नुभएको छ। त्यो धार तपाईँले अहिलेसम्म छोड्नु भएको छैन। विगत भन्नुभयो 15 वर्षदेखि म यसै क्षेत्रमा छु।
हजुर
तपाईँको 15 वर्षको अन्तरालका गीतहरू सबै हेर्ने हो भने कुनै पनि नेपालीपनलाई छोडिएका र नेपालीपनलाई होच्याइएका शब्द, सङ्गीत, म्युजिक भिडियो त कहिलेकाहीँ त्यस्तो बनि नै हाल्छ, केही छैन होइन।
हजुर हजुर हजुर।
मेन त हामीले गीत नै हेर्नु पऱ्यो। तपाईँका गीतहरूमा ती मौलिकपन भेटिन्छ। आजकलका भाइ बहिनीहरूलाई के भन्नुहुन्छ जसले चाहिँ वेस्टर्न म्युजिकहरू राखेर कसरी हुन्छ, मौलिकपनै गीत सङ्गीतको धार नै बिर्सिएर जानुभएका भाइ बहिनीहरूलाई?
यो गीत सङ्गीत पनि एउटा समयको माग हो कि म कहिलेकाहीँ चाहिँ मलाई त्यस्तो लाग्छ। अब पहिला पहिलाको जमानामा अब जस्तै दोहोरीमै अब हामी दोहोरी साँझमै काम गर्दाखेरि बसेर गाउँथे, बसेर बजाइन्थे। त्यो अलिकति परिमार्जित भएर उठेर गाउने र गाउने सँगसँगै नाच्ने पनि भयो। र पहिला पहिला चाहिँ एउटा मादल, एउटा साधारण हार्मोनियम, सारङ्गी, बाँसुरी हुन्थे र चाहिँ पछि पछि अब प्याड ड्रम, गिटार, किबोर्डदेखि लिएर हरेक कुराहरू प्लस हुन थाल्यो। र यो लोकदोहोरीमा पनि अब हो यो समयसँगै यो अलिकति म्युजिकहरू जस्तै अब भनौँ न अब एरेन्ज गर्दाखेरि, म्युजिक कम्पोज गर्दाखेरि चाहिँ अलिकति अब ढडाङढुङ टाइपको अलिकति जोसिलो टाइपको म्युजिकहरू भन्न चाहिँ अब त्यो चाहिँ समयको माग नै हुनसक्छ। तर समयको माग भन्दैमा चाहिँ शब्दहरूलाई अलिकति उच्छृङ्खल शब्दहरू चाहिँ युज नगरे हुन्थ्यो लोकगीत, किनभने हाम्रो लोकसङ्गीत लोकगीत भनेको एउटा चाहिँ नेपालको एउटा गर्व गर्ने एउटा चाहिँ एउटा गीत सङ्गीत, त्यति नगरे हुन्थ्यो जस्तो लाग्छ। अब बाँकी त सबैको आफ्नो सोच, आफ्नो विचार हुन्छ। मेरो विचारमा चाहिँ त्यति मात्रै हो। अब म्युजिक जो जुन म्युजिक कम्पोज जस्तो भए पनि शब्द चाहिँ अलिकति होइन उच्छृङ्खल नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
शब्द मात्रै होइन, म्युजिक सुन्दाखेरि पनि हामी हिन्दी गीतको सुनिरहेछौँ कि इङ्ग्लिस गीतको जस्तो लाग्छ आजकल। कतिपय गीतहरू यहाँले याद गर्नुभएको छ कि छैन?
याद गरेको छु। फेरि यस्तो हुँदो रहेछ, त्यसमा पनि आफ्नो श्रोता, आफ्नो दर्शक जस्तै हरेक मान्छेलाई अलग अलग किसिमको, कोहीलाई कस्तो मनपर्ने कोहीलाई कस्तो मनपर्ने हुँदो रहेछ। तर लोकगीत सङ्गीत भनेको चाहिँ अब टिपिकल रूपमा अब त्यही पहिलाकै हिसाबमा जाने भने चाहिँ यो चिजहरू चाहिँ अब भनौँ न अब त्यसलाई आवश्यक छैन, हामी लोकदोहोरी मान्छे जस्तो लाग्छ।
हामी तपाईँको अर्को गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ? दसैँको गीत पनि गर्नुभएको रहेछ है?
अर्को गीत दसैँ, हजुर हो, दसैँ यसपालि।
म दसैँको गीत बजाउँछु, अब त्यही गीत गाउनुहोस् न।
दसैँ आयो तिहारै आयो, सबको घरमा खुसी र उमङ्ग छायो। दसैँ आयो तिहारै आयो, सबको घरमा खुसी र उमङ्ग छायो।
यसपालिको हो?
हजुर यसपालिको यो अब बजारमा लगभग युट्युबमा आएको पनि एक हप्ता, एक हप्ता।
भइसक्यो, मैले हेरिसकेँ।
हजुर हजुर,
लोक तथा दोहोरी गायक अनि सर्जक बिरु लामा हुनुहुन्छ। फेरि पनि स्वागत छ बिरुजी यहाँलाई।
धन्यवाद शोभाजी।
अब नयाँ के गर्दै हुनुहुन्छ दसैँ तिहारपछि?
नयाँ नयाँ एउटा स्लो गीत र मैले कोसिस चाहिँ फेरि मेरो चाहिँ के छ भने यो गोर्खा मनोकामना 2 गर्न पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ यो कोसिस गरिरहेको छु।
हजुर
किनभने अब पहिला जति मन पराइदिनु भयो, अलिक डर पनि छ, रिस्की पनि छ यो गीतमा, किनभने पहिला जति मन पराइदिनु भयो त्यस्तो नहोला कि भन्ने एउटा।
हजुर। तर रिमेक गीतलाई त मन पराउनु भएको छ है।
हजुर
जब हामी टेलिभिजनमा लोकमाला सुरु गरिरहेका थियौँ त्यतिखेरदेखि नै तपाईँको गोर्खा मनोकामना डिमान्ड आइरहेको थियो, त्यतिखेरदेखि नै हामीले यो गीतलाई विशेष बजाइरहेका छौँ।
हजुर हजुर, धन्यवाद त्यसको लागि।
सोच राम्रो राख्नु भएको छ गोर्खा मनोकामना 2।
हजुर
त्यो हुँदाखेरि बिरु लामालाई कसैले पनि भुल्नुहुन्न कि बिरुजीको गीत हो यो, पुरानोदेखि अहिले नयाँसम्म, अब फेरि अर्को गर्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई सम्झिरहने तपाईँको शुभचिन्तकहरू पनि हुनुहुन्छ, सोच राम्रो राख्नु भएको छ।
हजुर हजुर। यो नयाँ गीत गोर्खा मनोकामना 2 चाहिँ हाम्रो बसन्त थापाजीको लय शब्दमा चाहिँ अब भनौँ न छिट्टै नै अबको एक महिनाभित्रमा चाहिँ बजारमा ल्याउने कोसिस गरिरहेको छु।
बसन्तजी विदेशतिर हुनुहुन्छ होइन?
बाहिर हुनुहुन्छ, त्यही भएर अलिकति बिचमा अलिक काम रोकिरहेको छ।
हजुर, नयाँ स्वाद पस्किने कोसिसमा हुनुहुँदो रहेछ है,
हजुर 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 सर हजुर। अर्को चाहिँ स्लो गीत छ, आराधना गुरुङ, अब नयाँ।
उहाँको लागि बनाइदिनु भएको छ।
हजुर, आराधना गुरुङ बहिनी, उहाँ नयाँ भए पनि एकदमै निखारता, उहाँको सोच एकदमै राम्रो लाग्यो। र उहाँसँग चाहिँ एउटा स्लो गीत गाएको छु मैले।
बिरुजी, अब कार्यक्रमको हामी अन्त्यतिर छौँ।
हजुर
गोर्खा मनोकामना म्युजिक भिडियो त हेऱ्यौँ, तर तपाईँकै लाइभ आवाजमा अलिकति सुनेर बिदा माग्छौँ, अलिकति सुनाइदिनुहोस् न।
हजुर, अवश्य पनि। अब धेरै ठाउँमा गाइयो, अब गोर्खा मनोकामनाले, गोर्खा मनोकामनाले आज म यहाँसम्म छु भनौँ न, होइन।
हजुर,
अब पछिल्लो क्रममा चाहिँ अलिकति एउटा एक पाइला अगाडि बढाउने जुन अवसर जुरायो अवश्य पनि। चले सरी आधी र बेरी, आधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मनकामना झ्याप्पै मायालाई हलम भने नि ठिक छैन जमाना। आधी र बेरी, आधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मनकामना झ्याप्पै मायालाई हलम भने नि ठिक छैन जमाना। धन्यवाद।
जमाना अनुसारको छ नि त, त्यो भएर पनि धेरै रुचाउनु भयो, सदाबहार भइदियो यो गीत।
हजुर हजुर हजुर।
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हुन त दिनभरि यसरी नै शोभाजीसँग गफ गरिरहनु मन थियो मलाई, किनभने गीत सङ्गीतको बारेमा एउटा छलफल भइरहेको थियो, भलाकुसारी भइरहेको थियो।
हजुर हजुर,
अब समयसँगै बग्नुपर्छ, हिँड्नुपर्छ, होइन, चल्नुपर्छ। अन्त्यमा जनता टेलिभिजनको यो लोकप्रिय कार्यक्रम लोकमालामा बोलाइदिनु भयो, सम्झिदिनु भयो, शोभाजीलाई स्पेसल धेरै धेरै धन्यवाद दिन चाहन्छु र जनता टेलिभिजन परिवारलाई पनि धन्यवाद यो अवसरको लागि। र टेलिभिजन हेरेर बस्नुहुने यो लोकमाला कार्यक्रममा यहाँहरूको चाहिँ रोजाइमा पर्ने एकदमै लोकप्रिय कार्यक्रम लोकमाला हेरेर बस्नुहुने दर्शक श्रोता दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद यति बेरसम्म हेरेर साथ दिनुभयो। भनौँ हामी शोभाजी र मेरो चाहिँ भलाकुसारीहरू हेरिदिनु भयो र गीत हेरिदिनु भयो र आजसम्म जसरी माया गरिदिनु भयो, जसरी सपोर्ट गरिदिनु भयो, भोलिको दिनमा पनि हजुरको माया सपोर्ट, अब भनौँ मैले केही गल्ती गरेको छ अथवा चाहिँ गीत सङ्गीतमा कसरी लाग्नुपर्छ भन्ने कुराहरू यहाँको सल्लाह सुझाव म लिन चाहन्छु, यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्छु। र फेरि फेरि यहाँहरूमा यसरी नै टेलिभिजन मार्फत भनौँ विभिन्न मिडिया मार्फत चाहिँ यसरी भलाकुसारी गरौँला, मौका मिल्यो भने यहाँहरूसँगै प्रत्यक्ष भलाकुसारी पनि गरौँला भन्दै मलाई आज्ञा दिनुहोस्। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद बिरुजी, अझै प्रगतिको कामना गर्दछु यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक अनि सर्जक बिरु लामा हुनुहुन्थ्यो। उहाँले गाउनुभएका गीत सङ्गीतको साथसाथै कुराकानी गरिरहेका थियौँ। नयाँ नयाँ गीतहरू पनि आउँदैछ बिरुजीको, युट्युबमा गएर सर्च गरेर उहाँलाई साथ पनि दिन सक्नुहुनेछ, सहयोग पनि गर्न सक्नुहुनेछ हेरेर है। जनता टेलिभिजनको कार्यक्रम लोकमाला आजलाई यति नै। भोलि आउनेछु, प्रत्यक्ष तपाईँसँग फोनमा कुराकानी गर्नेछु। आजलाई भने हाम्रो यो टिम लगायत म शोभा त्रिपाठीलाई आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।